उसको दुई तीन चोटि घटना भएर दण्ड जरिवाना तिरेर पनि छुट्याएको हो। त्यो चाहिँ मतलब पिट्ने कुटपिट गर्नेमै बढी जाने र त्यसका चाहिँ दुई तिन केस भएको हजुर भइसकेको रहेछ।
भन्नाले पहिला पनि केस भइसकेको मान्छे रहेछ त्यो।
अनि यो दिनेश विष्ट भन्ने पनि त्यसको पनि दुई तिनचोटि भइसकेको हो। त्यो हाम्रो धेरै राम्रो।
त्यो हामीलाई पनि दुःख लागेको छ जुन यस्तो अहिले 25 वर्ष चाहिँ उहाँले चाहिँ एउटा चाहिँ आफ्नो ज्यान गुमाउनु परेको छ।
हजुर,
धेरै एकदम दुःखद घटना घटेको छ जुन चाहिँ अहिले विवाहमा चाहिँ यसरी कुटपिट भएर चाहिँ उहाँले चाहिँ एउटा ज्यान गुमाउनु भएको छ। एउटा चाहिँ उहाँको परिवारमा चाहिँ एउटा चाहिँ शोक परेको छ। हामी पनि एकदम शोकमा चाहिँ एउटा डुबेका छौँ। अब यो घटना भइसक्यो, जुन अपराधी हुनुहुन्छ उहाँ अपराधीलाई कस्तो खालको घटना सजाय होस् भन्न चाहन्छु जुन चाहिँ बसन्त चौधरीले चाहिँ हत्या गरेका छन्।
उनीहरूलाई त बिल्कुल सजाय हुनैपर्छ। अब किनकि अहिले यस्तो घटना हाम्रो गाउँमा लगभग गाउँघरमा चाहिँ भर्खर पहिलोचोटि हो।
हजुर
त्यो केटा चाहिँ तपाईँको होइन ट्यापे केटा हो होइन, जहिले पनि गजेडी गजेडी तालले हिँडिराख्ने होइन।
हजुर हजुर।
अनि यताउता चाहिँ उसको धेरै केसहरू छ, कुटपिट गरिराख्ने के जोसँग पनि।
भनेपछि कि केस धेरै भएको व्यक्ति यस्तै भयो।
हजुर, जो अहिले फरार छ, जुन हामीहरू खोज तलास गर्दाखेरि त्यो मान्छे भेट्यो भनेपछि हामी पनि त्यो केटाहरूलाई छोपेर पुलिस प्रशासनमा बुझाउँछौँ र त्यसको हात खुट्टा भाँच्ने गरी चाहिँ हामीहरू ज्यान लिने गरी कुट्दैनौँ।
हजुर
हामीहरू एउटा मानवताको नाताले जुन उसको हातखुट्टा
हजुर। मान्छे नभन्दा मान्छेको ज्यान लिनु न भन्ने कुरा एउटा सिद्धान्त भयो।
त्यसको हातखुट्टा भाँच्ने गरी चाहिँ हामीहरूले त्यसलाई ठिक पार्छौँ आफ्नो तरिकादेखि। एउटा असल अभिभावकको जिम्मेवारी चाहिँ निर्वाह गरिदिनुपर्छ, आफ्ना छोराछोरीहरूलाई राम्रोसँग हेरिदिनुपर्छ र जुन
हजुर हजुर हजुर। छोराछोरी के कस्तो बाटोमा गइरहेछन् सबै कुराहरू जिम्मेवारी लिनुपर्ने। हजुर।
कुलटमा लागेका ती छोराछोरीहरूलाई राम्रो सन्देश दिउन् र यस्ता घटनामा कहिले संलग्न नभएर होइन, संलग्न नहुन्, भोलिको दिनमा दुःख हुन्छ भन्ने कुरा चाहिँ
अभिभावकहरूलाई
अभिभावकहरूले चाहिँ भन्नु पर्यो।
गणेश सिंह भन्ने उसको आमा मलाई कुट्न आयो। म तेरो केटी यस्तो यस्तो गइरहेको छ, भोलि के पर्यो भने फेरि नभन्नुहोस् कि मेरो छोरा कहाँ गरिस् भनेर। अनि मेरो छोरा यहाँ भागेछ, अनि उसले मरेपछि र तैँले जिम्मा लिन सक्छस्? मैले जिम्मा कसैको लिन सक्? उनीहरू केटा कस्तो छन् मैले हामीले थाहा छ। त्यो केटालाई कि यहाँ बस्न नदे, यो कि घटना घटेपछि फेरि तपाईँले समस्या हुन्छ। अनि उल्टा मलाई मार्न आयो उसको आमाले।
खाँदैन। यदि कसैलाई मारेर केही कारवाही हुन्छ, कानुन यस्तो भइदिया भएपछि आज यस्तो घटना दोहोरिने थिएन। कैलालीमा मात्र कति यस्ता घटना दोहोरिरहेका छन् जुन तपाईँ हामी सबै प्रत्यक्षदर्शी छौँ हो कि
किनकि मान्छे मर्दै जान्छन् अनि उसले पैसा तिरेर कानुनमा उ गराएर उसलाई सजाय उ गराएर त्यो धनी पुँजीले त चाहिँ त्यसलाई छुटाइहाल्छन्। अनि त्यस्ता गद्दार कहिलेसम्म यहाँ अझ झन् उब्जिन्छन् यहाँ त्यस्ता त्यस्ता।
कतिका सिन्दुर पुछिए, एउटैले पनि कारवाही पाइदिया भएपछि आज यस्ता घटना दोहोरिन्थे। जहर खाएपछि मान्छे मर्छ भने जहर खाँदैन नि मान्छे। एउटाले पनि कारवाहीको दायरामा एउटा बलियो कानुन भइदिए भएपछि यस्ता घटना दोहोरिन्थे।
त्यो कानुनै कमजोरी भएर हो त उनीहरूले न्याय नपाएको।
कानुनै कमजोर हो, नेताको आरक्षण हुनु, पहुँचवालालाई केही नहुनु।
दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ। म निराजन नेउपाने। फेरि पनि कैलाली जिल्लाको भजनी नगरपालिका वडा नम्बर 9 मा एकदमै निकै नै दुःख लाग्दो घटना घटेको छ, जहाँ 25 वर्षीय बसन्तको एक होटलमा अहिले मृत्यु भएको छ। कसरी मृत्यु भयो र किन भयो, को कसले हत्या गरे, यस विषयमा पुरै जानकारी दिनेछौँ। अब लागौँ त्यस भिडियोतर्फ।
दर्शकबिन, यतिखेर हामी कैलाली जिल्लाको भजनी नगरपालिका वार्ड नम्बर 9 को आमबारीमा छौँ। दर्शकबिन, जुन यही 7 गते भजनी नगरपालिका वार्ड नम्बर 9 को आमबारीमा चाहिँ एकदमै दुःखद घटना घटेको दर्शकबिन, जुन 25 वर्षीय बसन्त चौधरीको हत्या भएको दर्शकबिन। आज हामी उहाँकै घरसम्म आएका छौँ र हामीसँग हुनुहुन्छ उहाँको अङ्कल हुनुहुन्छ। यो घटनाको बारेमा चाहिँ हामी केही कुराहरू उहाँसँग कुराकानी गर्नेछौँ। नमस्ते।
हस् त, नमस्ते सर, मेरो नाम चाहिँ आकाश चौधरी, भजनी नगरपालिका वार्ड नम्बर 9 आमबाडी नै हो। म चाहिँ यहीँको बासिन्दा हो।
हजुर हजुर। ठ्याक्क यो जुन 25 वर्षीय बसन्त चौधरीको जुन हत्या भयो, सामूहिक हत्या त हो नि, त्यो एकछिन ठ्याक्क यो घटनाको अलिक विषयवस्तु बढाइदिनु न अलिकता।
हजुर हजुर। सबैभन्दा पहिला त यो सामूहिक घटना कसरी भयो, के कारणले भयो भन्ने विषयमा सबभन्दा पहिला के छ भनेपछि एउटा होटेलदेखि छ, जुन हजुर एउटा होटेलदेखि छ सुरुवाती तपाईँको।
हजुर, सुरुवाती होटलबाट।
जस्तै बसन्त चौधरी त्यो होटेलमा बसेको बेलामा तपाईँको 4-5 जनाको समूह त्यो होटलमा खाना आयो।
हजुर कति बजीतिर बसन्त चौधरी त्यहाँ होटलमा
तपाईँको त्यही 8:30-9 बजेतिरको कुरा हो।
रातिको?
हजुर, त्यति बेला खाँदा, त्यति बेला बसिराखेको अवस्थामा जुन चारजना जुन अपराधी भनौँ, ती अपराधीहरू तपाईँको होटलमा आइसक्दा सामान लिएका छन् तिनीहरू।
अपराधी भनौँ अब, होटलबाट सामान लिएका छन्।
हजुर, के सामान लिए त्यो थाहा भएन।
हजुर
60 रुपियाँ बराबरको उनीहरू सामान किनेछन् साउजीदेखि।
हजुर।
अनि साउजीले चाहिँ सामान दिएर तपाईँको 40 रुपियाँ फिर्ता पनि गरिसकेका रहेछ।
साहुले।
हजुर, जबकि त्यो साउले पैसा दिइसकेपछि त्यो केटालाई फेरि भन्यो, खोइ बाबु म तिमीलाई पैसा दिइसकेँ रे। अनि त्यति बेला त्यो जुन अपराधी केटा छ त्यो केटाले यसरी खल्टीमा हाल्दाखेरि 40 रुपियाँ उसको खल्टीमा निस्क्यो।
हजुर
अनि त्यहाँदेखि तपाईँको त्यो साउले नगर्नुपर्ने कुराहरू चाहिँ उसले सिधा उसलाई मलाई झुटो बोल्छस् भनेर सिधा त्यो केटालाई ढक्का हानेछ।
हजुर हजुर। ए भने केटालाई धकाल्यो साउजीले।
जुन केटालाई, जुन बसन्त चौधरीलाई कुट्ने केटाहरू ढक्का हानिएको छ।
हजुर
अनि साउजीको जुन श्रीमती थिए सुतेको थिए, अनि जुन केटा सामान लिने केटा हो त्यो चाहिँ तपाईँको ढक्का हानेर त्यो उसको खाटमा पर्यो, श्रीमती ठाउँमा चाहिँ खस्यो।
हजुर। श्रीमती ठाउँमा पुग्यो। हजुर
अनि उसले त्यो खसिसकेपछि उसले साउजीकी श्रीमतीलाई उसले हातपात गर्यो, लुचालुच गर्यो।
हजुर। भने जुन जुन पसलमा सामान किन्न आउने जुन बसन्तलाई हत्या गर्ने अपराधी क्रियाकलाप गर्ने त्यो व्यक्तिले चाहिँ श्रीमतीलाई हातपात गर्यो।
हजुर हजुर हजुर, हातपात गर्यो।
हजुर
अनि त्यो कुराहरू जुन बसन्त चौधरी त्यहीँ बसेको बेलामै त्यस्तो घटना भइसकेपछि बसन्त चौधरीले मेरो आन्टीलाई, आन्टी नाटा लगाउँथ्यो, हजुर, छिमेकी नाटा आन्टीलाई किन हातपात गरिराख्नु भएको छ भन्ने कुरा उसले चाहिँ लुचालुच उसले चाहिँ छुटाउनतर्फ गयो।
हजुर। छिमेकी नाता आन्टी। हजुर। म छुटाउनेतर्फ गएँ। हजुर
हजुर, छुटाइसकेपछि तपाईँको तिनीहरू आफ्नो कहाँ कहाँ गए, आफ्नो केटाहरूलाई चाहिँ बोलायो त्यो केटाले।
हजुर।
हजुर हजुर हजुर, त्यति बेला के देखिन्छ भनेपछि उसले रिसिबी त्यति बेला एउटा मानवताको कारणले बसन्त चौधरी चाहिँ त्यो कुराहरूलाई बचाउन खोज्यो।
भनेपछि जुन व्यक्ति सामान किन्न आएको छुटाइसकेपछि आफ्नो ठाउँमा गयो त्यो। हजुर, एउटा चाहिँ राम्रो एउटा स्वभाव बानी भएको गाउँ समाजमा।
हजुर, यस्तो क्रियाकलाप गर्नु हुँदैन भन्ने कुरा, हजुर, क्रियाकलाप यस्तो क्रियाकलाप गर्नु हुँदैन भनेर उसले त्यसरी छुटाएको हो।
हजुर हजुर
त्यति बेला उनीहरूले आफ्नो मनमा रिसिबी ठान्यो कि के ठान्यो होइन, पहिलादेखि दुश्मनी त होइन।
हजुर। होइन,
त्यति बेलाको रिसबीले होइन तपाईँको
जस्तै बसन्त चौधरीले जुन व्यक्ति सामान किन्ने त्यो व्यक्तिलाई चिन्ने थिए कि नै पहिला? चिन्थे,
त्यो चिन्थे, नजिकको गाउँले हो होइन, एउटा हजुर सामान्य चिन्ने खालको व्यक्ति हो।
सामान्य चिन्ने एउटा। भनेपछि त्यो मान्छे त्यहाँ गइसकेपछि पछि के भएछ?
त्यो मान्छे गइसकेपछि तपाईँको जबकि बसन्त
हजुर,
चौधरी भनेर फेरि त्यो केटा आयो के, बसन्त केही बेरपछि उसले केटाहरूलाई बोलाइसकेपछि तपाईँको बसन्त चौधरी भनेको को हो, यहाँ आइजाऊ भन्यो के,
फेरि पसलमै आयो भनेपछि फेरि आएर बसन्त चौधरी को हो फेरि यहाँ बोलायो उसले।
को हो, हजुर। त्यसपछि बोलाइसक्दा तपाईँको फेरि त्यो केटा बोलाइसक्दा सामूहिक आक्रमण चाहिँ उसले गर्यो।
भनेपछि केटालाई चाहिँ बसन्त झगडा भइसकेपछि बसन्त चौधरीले छुट्याइसकेपछि केटालाई घर पठाए, त्यहाँ जा होइन।
हजुर
पठाइसकेपछि त्यो व्यक्ति फेरि पछि धेरै मान्छे व्यक्ति ल्याएर आएर चाहिँ बसन्त चौधरीलाई बोलायो।
हजुर,
त्यसमै पछि आक्रमण भएको।
आक्रमण भएको। अब बसन्तले त्यो त्यतिसम्म ध्यान दिएन कि यो केटाहरू मलाई कुट्लान् भन्ने विश्वासै गरेन के।
विश्वासै गरेन भने सामान्य कुरा यति ठुलोसम्म हत्या नै गर्छन् भन्ने कुरा उसले सोच्नै भएन।
हजुर, हत्या चाहिँ गर्दैन भने फेरि ऊ गयो होइन। त्यो ठाउँमा गइसक्दाखेरि त्यहाँ चाहिँ उनीहरूले एउटा, हजुर, एक्लै गएको छ।
हजुर, एक्लै गए। हजुर।
अनि उनीहरू चाहिँ भट्टाले कुटे रहेछन्, त्यसलाई कुटे रहेछन्।
ए
अनि त्यति बेला चाहिँ कुटपिट गर्दाखेरि उसले चाहिँ बच्ने गरी होइन, हजुर,
भनेपछि उहाँ बोलाउनुसम्म जुन साउजी हुनुहुन्थ्यो नि, पसलमै हुनुहुन्थ्यो त्यति बेला,
त्यति बेला होइन साउजी चाहिँ लखेट्न गएको थियो अरे। सबभन्दा ठुलो गल्ती चाहिँ फेरि यसमा साउजीको छ है।
कसलाई लखट्ने गयो साउजी चाहिँ?
साउजी चाहिँ तपाईँको जुन केटाहरू थिए नि, जुन बसन्तलाई कुटिराखेका थिए, त्यो बसन्तलाई कुट्ने केटाहरूलाई चाहिँ उसले लखेट्न गयो।
हजुर हजुर हजुर
तर बसन्तलाई कसले हान्यो भन्ने फेरि छ के, फेरि अर्का केटाहरू कुन केटाहरूलाई लखेट्न गयो त्यो साउजी र कुन केटा उन फेरि बसन्त माथि आक्रमण गर्यो भन्ने विषय छ।
हजुर। भनेपछि साउजी लखट्न जाँदा फेरि बसन्तलाई चोट लागेको थियो कि थिएन?
त्यति बेला लागेको थिएन रे।
थिएन।
जब साउजी देख्दाखेरि चाहिँ कुटाइ भएको छ त्यहाँनिर, आँगनमा छ लास भन्छ कि सरासर साउजी पनि झुटो बोलिरहेछ या केही कुरा लुकाइरहेछ या त वास्तविक कुरा भन्न डराइरहेछ। तर वास्तविक चाहिँ के हो भन्ने कुरा उसले भन्नै सकिराखेको छैन कि।
भनेपछि बसन्तलाई त्यहाँ चोट लागेपछि आँगनसम्म कसले ल्याएर छ?
आँगनसम्म चाहिँ ऊ आफै भागेर आएछ अरे जब ज्यान बचाउँदाखेरि होइन,
कुन चाहिँ भागेर आएर छ त्यो?
बसन्त चौधरी आफ्नो ज्यान बचाउनलाई हजुर आँगनमा आएको छ।
ए भने आफै भागेर आए।
त्यति बेला नै हाम्रो गाउँको एकजना सोनुवा डङ्गौरा छन्, उहाँले चाहिँ फेरि त्यो भट्टा ठ्याक्कै लास्ट बेला हान्ने बेला चाहिँ उहाँ जो अतिक्रमण गर्ने केटा हो त्यो केटाको हात समातेका छन्, हत्या गर्ने केटाको हात ऊ भट्टा समाटेर त्यसपछि त्यहाँनिरबाट ऊ केटाहरू भागे अरे।
हजुर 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 हजुर।
त्यो कुरा देखिएको छ। लगभग 5-10 मिनटको ग्यापिङमा तपाईँको त्यो कुरा ग्यापिङमा त्यो साउजी आएको छ त्यो ठाउँमा। अब त्यही कुरा भन्छ त्यसले, साउजीले,
भनेपछि साउजीलाई त उहाँ केटालाई त लगभग पसलमा आइराख्ने केटा होला नि त साउजीकोमा त पहिला
साउजीकोमा आइराख्ने केटाहरू त हो, तर म यो केटाहरूलाई चिन्दैन भन्ने कुरा गर्छ उसले।
साउजीले त्यस्तो भन्नुहुन्छ।
हजुर, तर उसको छोरी छन् होइन, उहाँको छोरीले के भन्नुभएको छ भनेपछि फलानालाई फलाना म चिन्छु भन्ने कुरा गर्नुभएको छ।
हजुर।
जो बसन्त चौधरीको टाउकोमा जुन भट्टै भट्टाले हान्ने केटालाई चाहिँ म चिन्छु भन्ने कुरा गर्नुभएको छ उहाँले।
भनेपछि साउजीको छोरीले चाहिँ चिन्छु भन्ने कुरो भएको छ।
हजुर
भने साउजीले एक हिसाबमा चाहिँ त्यो कुरा चाहिँ लुकाइरहेको जस्तो लागेको छ तपाईँको शङ्कामा।
हजुर हजुर, मेरो शङ्कामा आफैले गल्ती गरेर अरू त्यो कुरालाई लुकाएर,
बसन्तको बसन्त बिचरा शिकार बसन्त भयो नि त,
हजुर त्यो यदि नभइदिएको भए, बसन्त त्यो ठाउँमा नभइदिएको, त्यो झडप नछुटाइदिएको भए साउजीमाथि त्यो आउनु पर्थ्यो के, साउजीप्रति त्यो हमला हुन्थ्यो के, त्यो कुराबाट बच्यो होइन।
त्यो हमला हुन्थ्यो।
तर अझैसम्म फेरि लुकाइरहेछ त्यो कुराहरूलाई।
तर चाहिँ बसन्तलाई चाहिँ झगडा गर्नुहुन्न, किन झगडा सामने मिलेर बस्नुपर्छ गाउँ बस्न भने त्यो हिसाबमा चाहिँ बसन्त छुटाउन गए।
हजुर,
तर त्यो झगडा चाहिँ बसन्तमाथि खनियो
बसन्तमाथि खनियो के, ज्यान गएको छ अहिले।
र चाहिँ अहिले चाहिँ उहाँको ज्यान गएको छ। जुन व्यक्ति जुन 5 जना छन् नि, त्यो कस्ता खालका व्यक्ति थियो तपाईँहरूले अलिक सुन्नेमा बुझ्नेमा आउँछ
सबभन्दा पहिला त होइन, अब धेरै सबैको बारेमा त भन्न सकिन्न।
तपाईँले केहीसम्म?
एउटा गणेश छ, गणेश जुन गणेश सिंह छ होइन, गणेश गणसी भन्छ उसको नाम।
हजुर हजुर हजुर
त्यो केटा चाहिँ तपाईँको होइन ट्यापे केटा हो होइन, जहिले पनि गन्जेडी तालले हिँडिराख्ने होइन, अनि यताउता चाहिँ उसको धेरै केसहरू छ, कुटपिट गरिराख्ने के जोसँग पनि।
हजुर हजुर। भनेपछि केस धेरै भएको व्यक्ति यस्तै भयो।
हजुर, जो अहिले फरार छ, जुन अहिले प्रशासनले अझैसम्म छोपिन सकेको छैन के, त्यसलाई सबभन्दा पहिला त धेरै चाँडोभन्दा चाँडो त ऊ त्यो जुन मेन नाइके हो नि त्यसलाई, हजुर त्यसलाई चाहिँ चाँडैभन्दा चाँडै छोप्नुपर्छ भन्ने मेरो मान्यता हो फेरि।
हजुर, नाइकी नै फरार छ। भनेपछि बसन्त चौधरी एउटा त सिम्पल साधारण घरमा एउटा सामान्य व्यक्ति होइन, गाउँ समाजमा सबैभन्दा राम्रो र गाउँ समाजमा सबैको सेवा गर्ने खालको व्यक्तिले चाहिँ ज्यान गुमाउनु परेको छ अहिले।
हजुर
जुन आपराधिक क्रियाकलापमा जुन अहिले गाउँ समाजमा बिग्रिन लागेका बिगार्ने खालका गाउँ समाजमा हत्या हिंसा ल्याउने त्यस्ता व्यक्तिहरू छन् जुनले फरार छन्, अपराधी नै भनौँ न। अब त्यस्ता खालको अपराधीलाई र 2 जना त छोपियो भन्ने पनि छ, अझ 3 जना फरारै छन्।
हजुर, अपराधी, हजुर दुईजना छोपे, तिनजना फरार छ सर।
अब त्यस्ता खालको व्यक्तिलाई चाहिँ तपाईँ एउटा गाउँ समाजको एउटा अङ्कलै हुनुहुन्छ, गाउँ समाज छिमेकी गाउँ समाज यस्ता घटना फेरि पनि नदोहोऱ्याउनुको लागि ती व्यक्तिलाई कस्तो खालको सजाय होस् चाहनुहुन्छ तपाईँहरू?
सबभन्दा पहिला त सर होइन, अब अझैसम्म प्रशासनले छोप्न सकेको छैन होइन, अब छोप्छ छोप्दैन।
हजुर
सबभन्दा पहिला पुलिस प्रशासनले छोपेर तिनीहरूलाई कारबाही गरिहाल्यो भने ठिक छ होइन, उनीहरूको जुन नेपाल सरकार कानुनी हिसाबले जुन तोकेको छ होइन, त्यो हिसाबले सजाय पाउनु पर्ने हो, त्यो सजाय गर्छ भने ठिक छ।
हजुर, कानुनी हिसाबमा, हजुर कानुनी हिसाबमा जो अपराधीले न्याय सजाय पाउनु पर्ने हो त्यो सजाय पाउनु पर्यो। हजुर
नत्र पुलिसले प्रशासनले नछोपेको अवस्थामा यदि हामीहरू खोज तलास गर्दाखेरि त्यो मान्छे भेट्यो भनेपछि हामी पनि त्यो केटाहरूलाई छोपेर पुलिस प्रशासनमा बुझाउँछौँ र त्यसको हात खुट्टा भाँच्ने गरी चाहिँ हामीहरू ज्यान लिने गरी कुट्दैनौँ। हामीहरू एउटा मानवताको नाताले जुन उसको हातखुट्टा
हजुर, मान्छे नभन्दा मान्छेको ज्यान लिनु न भन्ने कुरालाई सिद्धान्त भयो।
त्यसको हातखुट्टा भाँच्ने गरी चाहिँ हामीहरूले त्यसलाई ठिक पार्छौँ आफ्नो तरिकादेखि।
हजुर, प्रशासनले सकेसम्म उहाँलाई चाहिँ छोपेर चाहिँ कानुनी हिसाबमा चाहिँ उसले चाहिँ सजाय दिनु पर्यो।
हजुर हजुर,
जस्तै स्थानीय सरकारबाट चाहिँ जस्तै जनप्रतिनिधिले पनि आफ्नो कतिको पहल गर्नुभएको छ उहाँको लागि?
सबभन्दा पहिला त जुन यो पहल चाहिँ स्थानीयदेखि केही पनि भएको छैन तपाईँको अझैसम्म, तपाईँको यो होइन यो केही पनि होइन भन्ने जस्तो लागिराखेको छ, यो सामान्य हो भन्ने कुरा लागिराखेको छ।
हजुर
तर यो विषय भनेको होइन धेरै ठुलो विषय हो। जस्तै पहिला टिकापुर घटना भयो होइन, अमरावतीतिर घटना भयो, त्यो सानो केस हो र त्यस्तै केस फेरि यो भजनी नगरपालिकामा दोहोऱ्याउँदाखेरि पनि सामान्य हो भन्छ होइन, त्यति बेला उनीहरूको धेरै ठुलो लापरवाही छ सर।
हजुर, होइन, हजुर, भनेपछि अहिले यो केसलाई पनि सामान्य मानिरहेछन्।
अझैसम्म सामान्य मानिराखेका छन्, जबकि उसको बुवा भाइ इन्डिया गएका छन्। हेर्नुहोस्, त्यो लासलाई दाह संस्कार कसरी गर्ने भन्ने यहाँ गाउँलेलाई एउटा ऊ भइराखेको छ कसरी गर्ने भनेर।
हजुर, हजुर हजुर
जबकि उसको घरमा, बसन्तको घरमा तपाईँको दुईजना, उसको श्रीमती र तपाईँको आमा अनि दुई वर्षको बच्चा मात्रै छ।
हजुर, आमा छोरा बच्चा छ। हजुर, धेरै गाह्रो छ।
गाह्रो छ हेर्नुहोस्। अब त्यही भएर जबसम्म उसको बाउ र भाइ आउँदैनन् तबसम्म दाह संस्कार चाहिँ हुँदैन। तर दाह संस्कार त्यतिसम्म हुँदैन भनेपछि तर खोजनीति चाहिँ चाँडै गर्नु पर्यो भन्ने विषय मेरो हो।
हामीले केही समय अगाडि हामीले अध्यक्षसँग कुराकानी गरेका थियौँ। हामीले अध्यक्षसँग कुराकानी उहाँले के भन्नुहुन्छ, म बसन्त चौधरीको न्यायको लागि चाहिँ म आफूबाट हुने सहयोग जति पनि म सहयोग गर्छु भन्ने कुरा उहाँले प्रतिबद्धता गर्नुभएको छ। र यो उहाँको यो बसन्त चौधरीको लागि न्यायिक समिति चाहिँ म गठन गर्छु भन्ने कुरा उहाँले प्रतिबद्धता गर्नुभएको छ। तपाईँले कति विश्वस्त हुनुहुन्छ उहाँको कुरामा?
एकदम सर, सबभन्दा पहिला त के गर्नुपर्छ भनेपछि यहाँका यो भजनी नगरपालिकाका जति पनि बुद्धिजीवीहरू छन्, दोबारा यस्तो घटना नघटोस्।
हजुर
बुद्धिजीवीहरू तपाईँको सबैजना मिलेर चाहिँ यो कुरालाई चाहिँ होइन हामीले न्यूनीकरण गर्नुपर्छ भन्ने मेरो भनाइ हो होइन। तपाईँको अभिभावक जुन छ नि, एउटा असल अभिभावकको जिम्मेवारी चाहिँ निर्वाह गरिदिनुपर्छ, आफ्ना छोराछोरीहरूलाई राम्रोसँग हेरिदिनुपर्छ र जुन
हजुर हजुर हजुर, छोराछोरी के कस्तो बाटोमा गइरहेछन् सबै कुराहरू जिम्मेवारी लिनुपर्ने। हजुर,
कुलटमा लागेका ती छोराछोरीहरूलाई राम्रो सन्देश दिउन् र यस्ता घटनामा कहिले संलग्न नभएर होइन, संलग्न नहुन्, भोलिको दिनमा दुःख हुन्छ भन्ने कुरा चाहिँ
अभिभावकहरूलाई।
अभिभावकहरूले चाहिँ भन्नु पर्यो।
बन्द गरिदिएर रहेछ केही काम।
हामीसँग हुनुहुन्छ मृतक बसन्त चौधरी कि श्रीमती हुनुहुन्छ। आखिर बसन्तजीको मृत्यु कसरी भयो, हिजो के के भएको थियो, कहाँ जाँदै हुनुहुन्थ्यो उहाँ, कसरी आक्रमणमा पर्नुभयो, यसबारेमा उहाँकी श्रीमतीसँग हामी कुराकानी गर्नेछौँ। यो घटना कसरी भयो हामीलाई बताइदिनुहोस् न है।
सबैलाई नमस्कार। मेरो नाम उमा चौधरी। मोर श्रीमान भोज रहे, भोजे में जाइतिहिन बोलैले रहे खाना बनाए बोला के तब बिदाई दिन सकुजन हम काम करल मनैन खाइक बोलैनै। तब खाइक बोलैनै तब मैं कहनु मुहिन से पूछनै फे जाऊँ कि नहीं, तो मैं कहनु काम कर ले तो जाओ खाना खा के आए जी हूँ मैं कहनु। तब जाके हमरे सूत गिली घरे के मनै। तब जाके मोर थन फिर मोबाइल नहीं रहे, एक के ठो रहे मोबाइल श्रीमान के थन के मोबाइल रहा तो मैं फ़ोन कर दूँ फिर 8 बजते के लिए तो मैं फ़ोन करे लगथूँ कहाँ बाटो कहाँ रट उठो। तब जाके रात के 10 बजे हुई। तब जाके गांव के मनै नहीं बताई मम्मी के हिन ससुइया। तब ससुइया गिलिन मिन नहीं बतैली, हमरे घरे में सुतल रही अपन छाओ संगे। तब ससुइया अलिन मिहिन बोलाई रोइती पटोहिया पटोहिया उठ, वहाँ छाओ कह के मर लेटाई बेहोश बा कह के। तब मैं झरफरा के उठनू, तब दौड़ती चल गिनू कपड़ा लेके।
हजुर, यी ठिक कै बजे घटना हो?
9:30 10 बजे रहे रात के।
रात के? हजुर।
तब जाके दौड़ती गिनू तो वहाँ जम्मा खटिया में सुतैले रहें मेडिकल में।
हजुर।
तब गिनू तब जाके वहाँ रली एक घचिक। तब जाके एम्बुलेंस के फोन करना, एम्बुलेंस के फोन करना तो पाछे वहाँ से खटिया में नन्नाई घर सम नन्नाई खटिया में। तब जाके डल्लफ में ले जाई ले गिनाई वहाँ भगलट।
हजुर।
तब जाके उठे से एम्बुलेंस में ले गिली। एम्बुलेंस में फिर उल्टी कर लीन, सुतैली मजा से ऐसी करो इसी करो कहूँ तो फिर करीन तस के लागिन तो ऐसे करके समोट के फिर मैं सुता दूँ मजा से। तब जाके घोड़ा घोड़ी अस्पताल में पुगली। तब घोड़ा घोड़ी अस्पताल में पुगली, एम्बुलेंस रुकल।
हजुर।
तब जाके नेंग के ऐसे करके हाथ पकड़ के फिर हमरे ले गिली तो नेंग नहीं फिर नेंग के फिर गिनाई।
हजुर।
तब नेंग के गिनाई तब जाके उम्मा सुतैली बेड में सुतैली। तब जाके बोतल चढ़ाई नहीं, बोतल चढ़ाई लगनाई, दवाई इंजेक्शन देनाई।
हजुर।
तब जाके बोतल चढ़ती केल तो अब जार लागे लागल, लग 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 करे लगलिन। एक ठो ब्लैंकेट में उल्टी करल रहे, एक ब्लैंकेट रहे मजा, तो मजा वाला ओढ़ैली। तब उल्टी करल वाला फिर ऐसे के लगने जारे के मारे, तब उल्टी करल वाला फिर ऊपर से हमरे ओढ़ैली।
जस्तो कि भोज खाए गइल रहे तो वहाँ कैसे के हमरे सुन्नामा आइल बा कि झड़प हुइल कहिके, तो कैसे के उ का कार्य झड़प हुइल ई बारे में फिर कुछ बता दी ना।
भोज घर थान एक ठो होटल बा, तब जाके होटल में गिने काहूँ सिगरेट ओइने आगी टापट है, आगी टापट है।
हजुर।
तो कहाँ कहाँ के लड़का नहीं वही होटल में मेघा श्री ले है, 100 रुपया नेपाली लेके आई नहीं, 100 रुपया नेपाली लेके आई नहीं। तो मेघा श्री 60 रुपये के मेघा श्री ले नहीं, 40 रुपये घुमाई नहीं। तो लड़का कहता जोन पिटैया लड़का कहता कह के तो टाई कह के मिहिन 40 रुपया नहीं घुमा के दिले होटल वाला के हिन। तब जाके होटल वाला कहतीन कह के मैं रुपया देले तू कह के तुहरन। तब गोझू झू जम्मा छामे लगने तो गोझू में रुपया रहे।
हजुर।
पाछे अस्ते वहन के लफड़ा हो गिलिन
के केकर केकर लफड़ा हो गेल?
होटल वाला आओ है लड़कन के। तब जाके मोर श्रीमान वहाँ आगे टापट नहीं झगड़ा छुटाई गिलिन, झगड़ा छुटाई गिनै तो पाछे ऊ फंस गिलिन मोर श्रीमान।
हजुर।
पसल वाला मने काहूँ घेचा पकड़ल वह लड़कन के।
हजुर।
तब जाके घेचा पकड़ल तो ओने मोर श्रीमान गिनै छुटाई काहे तुहरे झगड़ा करतो कह के। तब जाके वो फंस गिलिन।
तब ओइने ओइने बीच में लफड़ा होइल।
तब उनके बीच में लफड़ा हुई। तब लड़का बोलाई नहीं, वह जोन पिटोइया लड़का बोलाई नहीं कह के बसन एक हचिक यहाँ कह के तोर से काम बा कह के कनै। तब जाके उठी रोड में आई नहीं, अब कुछ काम हुई कह के तबे तो आई नहीं। तब जाके आई नहीं तो इन्हें लट्ठी उट्ठी सब तैयार कर ले रहन कहूँ, उन्हें लुक के मार देना तो कहाँ से कहीं वो तब से
तो ओकर पाछे और का का होइल?
ओकर पाछे तब जाके उनके एक ठो गुरुआ होटल वाला बोलैले रहे कहूँ ऊ करे आछा देखाए, आछा देखाए बोलै नहीं। तब आछा ठेरे जाता है बूडू, तब जाके वो बूडू देख लिन, नहीं तो वहीं ओठी ही मार देते।
मारत देखना कि?
हाँ मारा देखना, तब मारा देखना, तब जाके ओन्हिन ऊ कराई नहीं, भगाई नहीं, छुटाई नहीं, नहीं तो ओठी ही ऊ करा देखतन रही। एक दुई भट मरते तो बस मने ओठी मर जाए। यहाँ जम्मा कनपट मुंटा में यहाँ चोट लागल बा, 3 खंडा ऊ हुइल बा
हजुर। तो ओकर पाछे औषधि उपचार के लग कहाँ लैगेनै?
घोडा घोड़ी अस्पताल में।
वहाँ का का होइल, का का कहने डॉक्टर?
डॉक्टरों के है जब ढक ई नहीं बोली कह के तब ढक मैं एकर इलाज नहीं करम कह के कहल डॉक्टरवा। तब जाके मैं रोए लगनू। तब कहल बाबू कह के चिंता नहीं मानो कह के अब एक्सरा करब कह के, वीडियो एक्सरा करब कह के। तब जाके उम्मा लै गिली घुरघुरिया वाला उम्मा बैठा के तब जाके एक्सरा करैली सुता के। तब एक्सरा में कुछ नहीं देखाइल तो कहल कह के यहाँ से कह के ले जाओ कह के कोहलपुर कह के। तब कोहलपुर ले गेली, कोहलपुर ले गेली तो पाछे भरना करना वहाँ इमरजेंसी में भरना करना। तब जाके एक्सरा करते मुंटा को करते एक्सरा, तब मुंटा में दिखाईटा। तब जाके अब सांसें नहीं आए लगल, जेदा रुके हंसाए लगल। तब ऑक्सीजन देना, ऑक्सीजन दे दुई के तब जाके वहाँ फिर इमरजेंसी वाला में लगिनी, इमरजेंसी वाला में नहीं सेकल। तब जाके एक ठो आओ ओकर से आओ बरुआ रूम में लगिनी, उम्र लगी नहीं। तब जाके पाइप डालता है, पाइप डालती डालती मृत्यु हो गई।
जौन बसंत चौधरी ज्यूमाथि जौन आक्रमण करले बाटै, ऊ जौन लड़का बाटै ऊ कौन गाउँ के होइ ओइने?
गंजहुआ बताई अमारी बताई डोमपुर
कहले से वो फरक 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 गाउँ के हुई ओइने।
हिम्मतपुर के 4 ग्रुप ने।
तो अबै कतरा कौन कौन इलाका प्रहरी कार्यालय में पकड़ा हुइले बाटै तो?
कहाँ कहाँ का लड़का अब्बै प्रहरी के नियंत्रण में गइल बाटे?
गंजहुआ और वहाँ कौन गांव एक ठो हिम्मतपुर के दुई ठो लड़का तई।
हजुर, जस्तो कि बसन्त चौधरी जी तो मृत्यु हुई गेल उनके, तो अब अपने माग का बा यी बारे में फिर हमसे बता दिना।
महिन अब जिंदगी भर के लगू चाहिए, नहीं तो मृत्यु एक उ लड़कन मृत्यु करे परल, नहीं तो उ महिन उ जिंदगी भर के लग मोर छाव बा एक ठो 3 वर्ष पुगटा, बैशाख में 3 वर्ष पुग जाई।
छावा।
छावा।
छावा के नाम का हो?
दिशान चौधरी।
निशान चौधरी?
दिशान।
दिशान चौधरी। हजुर, और कहाँ कहे जाती अपने मन में रहल और?
अब महिन अपन भविष्य के लग तो आगे उ ही परल, अब मोर हेर चाह के करी।
आज अपने भजनी इलाका प्रहरी कार्यालय में गए रहे तो वहाँ का का हुइल, का का कहना हुइने, यी बारे में फिर थोड़ा एकचोटि बता दिना हमरे। वहाँ का का बातचीत हुइल इलाका प्रहरी कार्यालय में?
निवेदन दे लेती।
हजुर।
अब निवेदन वहाँ ढंगर ही जाई पेश कर लेती निवेदन।
हजुर, अपने का लागत हमरे न्याय पायब या नहीं पाब, का लागत अपने मन में?
पाइक परल जैसी फे।
हजुर।
जब ढक क्षतिपूर्ति नहीं मिली तब ढक लाश फेर नहीं उठे पाई।